एट वान पोइन्ट कति घन्टा काम गरिरहेको थियो नवाज बाँच्नको लागि अमेरिकामा?
मेरो सबसे टप भनेको चाहिँ मैले 3 दिन नन हानिदिएको छु दाइ मैले।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
त्यतिखेर नेपालमा चाहिँ मलाई याद छ अहिलेसम्म, एट वान पोइन्ट स्वप्निलले होइन, के अरे, Swapnil used to create a song every single day के। कति कति I think एक दुई हप्ता त्योभन्दा लामोसम्म Swapnil was creating a song every day. कतिजना साथीहरू नयाँ म्युजिक निकाल्थे, कतिजना साथीहरू त लाइभ पर्फर्म गर्दै थियो। मेरो एकजना डिजे साथी होइन, उसले एभ्री इभिनिङ सनसेटमा युज टु पर्फर्म कि लङ लाइक 3 घन्टा 4 घन्टा लामो सेट गरिदिने कि हुन्छ नि, 4 बजीदेखि 7 बजीसम्मको सेट खाले हुन्छ नि होइन। किनभने पिपल निडेड त्यतिखेर क्रिएटिभिटीको के अरे जुसेस फ्लो भएको साथीहरूले गरे, कसैले गर्दै गरेनन् होइन।
बुम भयो।
So were you creative at the time
यस्तो भयो, मलाई चाहिँ त्यो टाइम एराले एफेक्ट हानेन, किन भन्दाखेरि म पहिलेदेखि नै काम चाहिँ गरिरहेको हुन्थेँ हुन्छ नि, लाइक त्यो मेरो फ्रिक्वेन्सी एकदमै 2-3 दिनमा गीत झार्ने त्यस्तो त्यस्तै नै थियो दाइ। म एभ्री डे गीत चाहिँ लेखि नै रहन्थेँ।
है?
सो कोभिड नन कोभिड हुन्छ नि, म लेखि नै रहेको थिएँ दाइ, हुन्छ नि, गीत बनाइ नै रहेको थिएँ। अब दाइ खासै त्यो चाहिँ अब कोभिड भयो, अब चाहिँ मैले मजाले गीत गर्न पाउँछु घरै बसेर वाला थिएन, म घरमै हुन्थेँ क्या दाइ हुन्छ नि, मसँग स्टुडियो थियो अनि लाइक त्यसले खासै एफेक्ट गरेन भनौँ न। त्यही त्यो त्यस्तो खासै म्यासिभ चेन्ज चाहिँ ल्याएन, म गरि नै रहन्थेँ।
एउटा कुरा चाहिँ मैले रियलाइज गरेँ कि त्यो अस्तिको मेरो लास्ट डालस ट्रिपमा चाहिँ होइन, मलाई केही कुरा सामान चाहिएको छ भने अमेरिकामा it's easily available.
हजुर हजुर,
I can just go to a store, buy everything, use it. If I want to give it back, I can give it back.
you can do it.
Convenience होइन त्यो?
एकदम नि दाइ, एकदम नि, क्लिक अवे होइन, लाइक कन्भिनियन्स पनि हो। अनि तर लाइक अब तपाईँ अब हबी सपर भइदिने जस्तो एउटा कुरा क्या, अब लाइक यत्तिकै कार्टमा सामान हाल्ने किनिदिने, लुक एट this हुन्छ नि, अब बायन टकिला त्यो बेलामा यो एरामा चाहिँ I was like drinking crazy bro, अनि पुरै मोटाएको छ नि त्यो बेलामा
21मा यो ठ्याक्क कोभिड ताकातिर।
अनि so yeah, what was you talking about?
Pros of being in the US कुरा गर्दै थिएँ मैले।
Pros of being सामानहरूको कुरामा होइन, मेरो स्टुडियो जस्तै म यहाँ हुँदाखेरि I bought this $150 मैले भोकल किट प्रो किनेको थिएँ, एउटा sound card and then microphone, headphone, simple setup. त्यो किन्न नि कस्तो नै हुन्छ नि पैसा कलेक्ट गरेर टाइप्सको। बट then उता गएपछि अनि like I want to upgrade my studio right, and then like मजाले अप्सन्सहरू हेर्दै ड्याङडुङ ड्याङडुङ टक्क सर्च क्लिक आयो, भोलिपल्ट हुन्छ नि मन परेन सेन्ड हानिदियो। त्यो कुराहरूको चाहिँ सहुलियत छ भनौँ न। अब यहाँ मलाई अब जेबिएलको एउटा के अरे होम थिएटर सेटअप चाहियो भने अब लाइक कहाँ जाने भन्ने खालको कस्तो हुन्छ होला त्यहाँ, अब जस कि त पसलमै गएर किन्नु पनि पायो, बट लाइक तपाईँले भने जस्तै अनलाइन सपिङ एक्सपिरियन्स राम्रो छ हुन्छ नि एकदम।
कन्भिनियन्स छ, तर एट the same time तिमीसँग टाइम छ हुँदैन फेरि।
हो,
एट वान पोइन्ट कति घन्टा काम गरिरहेको थियो नवाज बाँच्नको लागि अमेरिकामा?
मेरो सबसे टप भनेको चाहिँ मैले 3 दिन नन हानिदिएको छु दाइ मैले, लाइक बिचमा 2 घन्टा जस्तै गाडीमा क्र्यास पनि हानिदिएको, तर लाइक ओपन हाने, बिहान 5मा एउटा स्टोर ओपन हाने, बेलुका 3मा त्यहाँ सक्यो, अनि फेरि त्यसपछि त्यही मान्छेको अर्को स्टोरमा 5देखि 1 जस्तो हानिदियो, अनि फेरि लाइक 2-3 घन्टा क्र्यास गरे जस्तो गऱ्यो। अनि त्यसरी लाइक मेरो अहिलेसम्म बिउजेर उठेको चाहिँ 56 आवर्स हो लिमिट अहिलेसम्म। I think that's my limit. Not
So America सोचे जस्तो हुँदो रहेछ डे वानमा जाने साथीलाई। कोही आज जान सोचिरहेछ भने होइन, ग्लिट्स एन्ड ग्ल्यामर के, जुन ग्लिट्स एन्ड ग्ल्यामर छ नि त एउटा सफ्ट पावर होइन, is it really that or do you feel you completely change, like एउटा तिमी पुरै पुरै चेन्ज भयो तिमी के, लाइक कोही साथीलाई के भन्नु भन्छ?
त्यही अब जान खोज्दै हुनुहुन्छ भने चाहिँ लाइक म चाहिँ त्यही नै भन्छु, अब यदि यहीँ राम्रो छ भने चाहिँ सकभर नगएकै ठिक हुन्छ भन्छु म चाहिँ होइन। त्यहाँ गएर अब राम्रो सपोर्ट सिस्टम छ होइन, अनि राम्रो डिसिजनहरू लिनु सक्यो भने राम्रो छ होइन। अब लाइक त्यही करेन्सीको कुरा त हो, त्यहाँ अलिक धेरै कमाइन्छ, यहाँ थोरै कमाइन्छ होइन। ओभरअल मैले ओभर the time मैले मान्छेहरूलाई हेर्दाखेरि चाहिँ lot of people like going to depression पनि है। अब त्यो एउटै त्यो स्केड्युल भयो क्या, मोनोटोन के हुन्छ ब्रो। सो मलाई कसैले सोध्यो 4 वर्ष अगाडि के गरिरहेको थिएँ भन्दाखेरि मैले ल यही नै गरिरहेको थिएँ क्या हो भने जस्तो हुन्छ नि। Because उठेको थिएँ अनि काम गरेको थिएँ, जिम गरेको थिएँ, सुतेको थिएँ, अनि त्यो एउटा रिपेटेटिभ साइकल। बिच बिचमा चाहिँ अब I need healing भने जस्तो हुन्छ नि, लाइक कतै गइदिउँ न, यता गइदिउँ न, त्यस्तो खालको कल्चर त्यहाँ, नेपाल गइदिउँ न हिलिङको लागि। तर एज डिपेन्ड्स के फेरि कतिजना मान्छेहरू ल्याभिस तरिकाले चिलमा बसिरहेको छ, they doing things हुन्छ नि। अब what is your ह्याप्पिनेसको सोर्समा डिपेन्ड हुँदो रहेछ क्या त। सो तपाईँलाई त्यस्तो खालको छ अनि then स्टेट्समा छ भने you are everything over there हुन्छ नि, you are. तर अब डिपेन्ड्स ब्रो, अब साथीभाइ छ यहीँनिर एउटा स्ट्रक्चर बनिसकेको छ, केही सूर्य उदाउँदै छ भने चाहिँ त्यो सब छोडेर ल होइन अलिकति पैसा धेरै कमाइन्छ पनि होला होइन भनेर चाहिँ, फेरि मैले भन्दा अलिकति हिपोक्रिटिकल हुन्छ जस्तो लागेर पनि म धेरै नभनेको त होइन, अँ तँ चाहिँ गइस् त नि के कुरा गरेर भने जस्तो। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ लाइक यदि यहीँ ठिक छ भने चाहिँ बसै हुन्छ भन्छु कि म चाहिँ, बरु घुम्न जाऊ होइन, हेर होइन। तर प्रायः जस्तो मेरो साथीभाइहरू देखेको छु मैले, साथीभाइ भन्दा नि झन् अहिले आउनेहरू क्या, अहिले आउनेहरू बिचरा डिप्रेस भएर हुन्छ क्या, लाइक त्यो गेट इन्टु एडिक्सन त्यसपछि, अनि लाइक केही राम्रै नलाग्ने हुन्छ नि, त्यो अर्कै अर्कै खालको छ ब्रो लाइक। तर फेरि दामी गर्नेहरू पनि छ, फेरि त्यहाँ गएर काम गरिरहेको छ, लाइक क्रिएटिभ कुराहरू गरिरहेको छ, त्यस्तोहरू पनि छ। डिपेन्ड्स अब कस्तो सर्कलमा छ तपाईँ।
It's mix छ है,
मिक्सै छ, यहाँको जस्तै नै हो, त्यो पनि हो, सेम हो।
सेम है, अलमोस्ट सेम सेम होइन, it's just that it's US होइन।
जिन्दगी जहाँ पनि आफू त्योबाट गुज्रिनै पर्छ क्या हुन्छ नि, अनि you have to battle the demons हुन्छ नि जहाँ गए पनि।
The grass looks green on the other side, brother.
True true.
होइन, त्यो कतै न कतैबाट। No, as this might be personal, you don't want to answer, it's completely okay with me होइन। आर्मी जानुको रिजन?
अब त्यो चाहिँ म सायद अब ऱ्यापर नभएको भए चाहिँ म मिलिटरी नै हुन्थेँ भन्ने खालको थियो कि। म बच्चैदेखि नै लाइक मलाई आर्मी मनपर्ने, आर्मी मुभीहरू मनपर्ने, ल यो हाम्रो ड्रिलमा थियो होइन। सो लाइक आर्मीहरू चाहिँ एकदम मनपर्ने चिज थियो। पछि एन्टरटेनमेन्टमा लागेपछि त्यहाँतिर ध्यान गएन। अनि मेरो whole prime time of life like I 21मा गएँ, अहिले 30 इयर्सको छु म होइन। सबै त्यहीँ गएर गरेँ, मेरो कनेक्सन्स बन्नेदेखि लिएर अब फ्युचर देख्ने ठाउँहरू चाहिँ त्यहीँ देखेँ मैले। तर अब त्यहाँनिर कस्तो नि भयो भनेदेखि अब सर्टन पेपर वर्क्सहरू भएन भने चाहिँ काम गर्नै झ्याउ भइदिने कि bro. Like you wanna do यो, तर अब तिमीसँग यो पेपर वर्क्स छैन हुन्छ, ल के कसरी गर्छौ भने यस्तो हुन्छ नि, भने यस्तो हुन्छ। अनि सो आर्मी गएर चाहिँ मेरो त्यो पेपर वर्क्सहरूमा राम्रो सजिलो हुने भयो।
इन्स्टेन्टली हुँदो रहेछ है, if you are qualified होइन।
अँ हजुर, once you
तिमीले आज चाहिँ अब सोच्यो कि ओके म आर्मीमा जान्छु अथवा म उ गर्छु भन्यो भने लाइक क्वालिफिकेसन हुनको लागि धेरै टाइम लाग्दैन कि के हुन्छ? How does it work?
So written exam हुन्छ एसभ्याप भन्ने होइन। फर्स्टमा त तपाईँले त्यो साइन्स, इङ्ग्लिस, मेकानिकल त्यो टाइपको एउटा एक्जाम दिनुपर्छ, अनि एउटा मिनिमम यति मार्क्स ल्याउने भन्ने हुन्छ होइन। त्यो पास गरेपछि अनि त्यसपछि तपाईँको फिजिकल हुन थाल्छ क्या। तपाईँको बेसिक एउटा एनालिसिस, डेन्टल, भिजन, अनि लाइक तलमाथि उठ्ने बस्ने घुँडाहरू पप हुन्छ भने चाहिँ झ्याउ भयो भने जस्तो, अनि like they even like weigh testicles हुन्छ नि, लाइक इभन सेपको छ कि छैन, अनि like they stretch butthole, look for piles some shit like that हुन्छ नि, सबै हेर्छ। त्यो चाहिँ एउटा बेसिक एनाटोमी टाइपको एनालिसिस होइन। अनि त्यसपछि चाहिँ इफ त्यसमा दुवैमा ग्रिन छ भने चाहिँ then you actually get shift हुन्छ नि ट्रेनिङमा। अनि त्यहाँ चाहिँ अब पिटी टेस्टहरू हुन्छ एभ्री I think एक एक महिनामा हुन्छ। अनि त्यसमा चाहिँ एउटा मिनिमम जस्तो कि अब 10 पुसअप हुन्छ क्या हाम्रो चाहिँ, वाइड पुसअपहरू, pushup, stretch, come up, pushup, अनि फेरि उठ्यो, त्यो टी पुसअप टाइपकोहरू हुन्छ। अनि त्यो मिनिमम रिक्वायरमेन्टहरू हुन्छ, त्यो पास गर्नु सक्नु पऱ्यो। त्यसपछि हाम्रो फोर्जहरू हुन्छ, लाइक हामी ब्याक प्याक रक्स्याक गर्छ होइन, एउटा सर्टन वेटमा हामी हिँड्छ। त्यो सबै फिजिकल रिक्वायरमेन्टहरू पास गऱ्यो भने चाहिँ त्यही हो। अनि then you graduate. अनि let's if you apply to be a IT technician or like engineer हुन्छ नि, त्यो सम्बन्धी छुट्टै ट्रेनिङ हुन्छ 2 महिना 3 महिना जति। आफ्टर you do that, अरू तपाईँ इन्फेन्ट्री लाइक हो भने तपाईँको छुट्टै ट्रेनिङ हुन्छ, डिपेन्ड्स अब। बट या त्यही नै हो, सेलेक्सन प्रोसेस चाहिँ त्यस्तै नै छ ब्रो। हल्का इजी छ जस्तो लाग्छ मलाई यहाँहरू हेरिकन चाहिँ अलिकति। नेपाल आर्मीको ट्रेनिङ अझै डेन्जर छ जस्तो लाग्छ मलाई।
सो आजको दिनमा फर्केर हेर्दाखेरि best decision that you made?
Best decision चाहिँ मेरो भने नि, मेरो कामलाई अलिकति सहुलियत भयो। अब बेनिफिट्सहरू पनि छ होइन, बेनिफिट्सहरू छ। अनि मलाई आर्मी स्पिरिट नै हो क्या मनदेखि चाहिँ, पहिलेदेखि नै।
सो मलाई त गुड डिसिजन लाग्छ, होइन?
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.